2076 सालको फागुनमा खुलेको खरिदारको एक्जाम अहिलेसम्म पनि भएको छैन र त्यो एक्जाम सम्बन्धी सूचना लोकसेवा आयोगले निकालिसकेको छ। एक्जाम अब हुन्छ यो 76 सालको फागुनमा खुलेको विज्ञापनको। त्यसै गरी यो 2077 सालमा पनि अब खरिदारको भ्याकेन्सी खुल्दैछ, ठुलो सङ्ख्यामा खुल्दैछ। अब कहिले खुल्दैछ, त्यसको योग्यताहरू, सिलेबस पनि चेन्ज हुने जस्तो कुरा पनि छ। योभन्दा अघिल्लो सालदेखि नै त्यो कुरा भइरहेको थियो। त्यस सम्बन्धी के हुन्छ, परीक्षा मिति कहिले हो यो 76 फागुनमा खुलेको जस्ता जानकारीहरू मैले आज तपाईँहरूलाई यस भिडियोमा लिएर आएको छु। र सबैजनालाई नमस्कार, मेरो नाम रूपक घिमिरे र तपाईँहरू यस GKIQ Loksewa plus YouTube च्यानलमा पहिलोपटक हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भने यस युट्युब च्यानलबाट तपाईँहरूले लोकसेवासँग सम्बन्धित जानकारीहरू, त्यसै गरी नयाँ नयाँ जागिर सम्बन्धी सम्पूर्ण जानकारी, त्यसै गरी बेला बेलामा अन्य समसामयिक जानकारीहरू पनि तपाईँहरूले पाइरहनु भएको छ र त्यसको लागि तपाईँहरूले यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ र सँगै रहेको त्यो घन्टी आकारको नोटिफिकेसन बेल पनि अन गरिदिनु होला। र अब म भिडियो सुरु गर्न चाहन्छु र सुरुमा म तपाईँहरूलाई यो 2076 सालको फागुनमा खुलेको भ्याकेन्सी जुनको चाहिँ एक्जाम भइसक्नु पर्ने थियो, तर यो कोरोनाको कारणले, लकडाउनको कारणले एक्जाम स्थगित भइरहेको अवस्था थियो र अहिले लोकसेवा आयोगले सूचना निकालिसकेको छ। अब तपाईँहरूको एक्जाम हुन्छ, कहिले हुन्छ त त्यो फर्स्ट पेपरको, त्यसरी सेकेन्ड थर्ड पेपरको भनेर म तपाईँहरूलाई त्यो देखाउँछु, त्यो एक्जाम सेड्युल, र त्यसपछि म यो अन्य जानकारीतर्फ त्यसपछि आउँछु। अब तपाईँहरूको एक्जाम प्रथम पत्र, जुन चाहिँ प्रथम पत्रमा फर्स्ट पेपरमा जीके र आइक्यू हुन्छ, त्यसको एक्जाम यो 2077 सालको फागुन 29 गते, फागुन 29 गते बिहान 11 बजे तोकिएको छ र 11 बजे भनिएको ठाउँमा तपाईँहरू 10 बजे नै एक्जाम सेन्टरमा पुग्नु पर्ने हुन्छ। र एक्जाम सेन्टर यो फागुन 29 गते भनेपछि यो फागुन महिनामा तपाईँहरूको एक्जाम सेन्टर पनि आउँछ। त्यो लोकसेवाको वेबसाइटमा त्यो बेलामा हेरिरहनु होला। त्यहाँ एक्जाम सेन्टर पनि फागुनको पहिलो दोस्रो हप्तादेखि एक्जाम सेन्टर पनि तपाईँहरूको तोकिन्छ। अहिले चाहिँ यो परीक्षा मिति मात्रै तोकिएको छ, फागुन 29 गते प्रथम पत्र। र त्यसरी यो द्वितीय पत्रमा त्यो जुन चाहिँ लेख्ने पेपर हुन्छ, त्यसरी अर्को म्याथ र साइन्स हुन्छ। द्वितीय पत्रमा म्याथ र साइन्स, तृतीय पत्रमा लेख्ने पेपर हुन्छ। त्यसको एक्जाम एकै दिन हुन्छ, एकै दिन एक्जाम हुन्छ। यो चाहिँ 2078 साल 78 को वैशाख 11 गते, वैशाख 11 गते तोकिएको छ र यो चाहिँ लोकसेवा आयोगको वेबसाइट अनुसार यो नयाँ परीक्षा मिति यही नै राखिएको छ। प्रथम पत्र फागुन 29 गते, द्वितीय पत्र 78 सालको वैशाख 11 गते, द्वितीय र तृतीय पत्र। र प्रथम पत्रमा पास हुनेलाई मात्र यो द्वितीय पत्र र तृतीय पत्र दिने अवसर आउँछ, दिने मौका आउँछ। यदि तपाईँहरू यो फर्स्ट पेपरको जीके र आइक्यूमै फेल हुनुभयो, जम्मा 20वटा 50वटा क्वेसन आउँछ जीके र आइक्यू, 20वटा पनि मिलाउनु भएन भने तपाईँहरूको नाम निस्किँदैन फर्स्ट पेपरमा। र फर्स्ट पेपरमा नाम ननिस्किकन यो द्वितीय पत्र र तृतीय पत्रमा एक्जाममा तपाईँहरू दिन पाउनुहुन्न। र यो भयो परीक्षा मिति सम्बन्धी जानकारी। अब त्यसै गरी म तपाईँहरूलाई अन्य जानकारीतर्फ लिएर जान चाहन्छु। यो खरिदारसँग सम्बन्धित अन्य जानकारीहरू दिनुभन्दा अगाडि म तपाईँहरूलाई यो अहिले हालसालै फर्म भर्न मिति बाँकी रहेका केही भ्याकेन्सी, नयाँ भ्याकेन्सीहरू सम्बन्धी जानकारी गराउन चाहन्छु। र अहिले हालसालै खोलेका तपाईँहरूले फर्म भर्न मिल्ने एउटा निकै नै सजिलो राम्रो भ्याकेन्सी खोलेको छ, त्यो नायब सुब्बाको भ्याकेन्सी, जुन चाहिँ नायब सुब्बाको भ्याकेन्सी यो माघ महिनासम्म तपाईँहरूले फर्म भर्न पाउनुहुन्छ। माघको लगभग 20-21 गतेसम्म यसको फर्म भर्ने मिति रहेको छ सिङ्गल दस्तुरमा। र नायब सुब्बा सम्बन्धी अब यसको सम्पूर्ण जानकारीको लागि लगभग 21,000 जनाभन्दा बढीले यो भिडियो हेरिसक्नु भएको छ। मैले त्यस सम्बन्धी भ्याकेन्सी सम्बन्धी भिडियो बनाएर हालेको छु। त्यो भिडियोहरू तपाईँहरूले यस युट्युब च्यानलको भिडियोज यतापट्टि माथि देख्न सक्नुहुन्छ। तपाईँहरूले VIDEOS भिडियोजपट्टि गएर हेर्नुहोला। र त्यसरी अहिले हेरिरहनु भएको यो खरिदारसँग सम्बन्धित भिडियोको तल डिस्क्रिप्सनमा पनि मैले यो भिडियोहरूको लिङ्क राखिदिएको छु। अब यो 2077 सालमा नायब सुब्बाको भ्याकेन्सी खुलिसकेको छ। अब पालो खरिदारको छ। खरिदारको भ्याकेन्सी अब कहिले खुल्छ त भन्ने तपाईँहरूलाई एउटा कौतूहलता लाग्न सक्छ। र खरिदारको नयाँ भ्याकेन्सी यो 2077 सालको फागुन महिनाको यो अन्तिम बुधबार, फागुन महिनाको अन्तिम बुधबार भ्याकेन्सी खुल्दैछ। फागुन महिनाको अन्तिम बुधबार भनेपछि 26 गते पर्दछ। फागुन महिनाको 26 गते खरिदारको भ्याकेन्सी खुल्छ र यो खरिदारको लागि योग्यता निकै नै सजिलो योग्यता छ। तपाईँहरू कक्षा 10 पास हुनुहुन्छ भने तपाईँहरूले फर्म भर्न सक्नुहुन्छ। र अहिले यो जिपिए सिस्टममा गएपछि न्यूनतम 2.0 ग्रेड तपाईँले ल्याएको हुनुपर्दछ। न्यूनतम घटीको 2.0 ग्रेड तपाईँले ल्याएको हुनुपर्यो, त्योभन्दा माथिकोले फर्म भर्न पाउनुहुन्छ। र यो विज्ञापन आएपछि यस सम्बन्धी विस्तृत जानकारी म गराउने नै छु र त्यहाँ पनि उल्लेख गरिएको हुन्छ यति ग्रेड चाहिँ ल्याउनै पर्छ भनेर। त्यहाँ हेरेपछि त्यो विज्ञापन आएपछि झन् प्रष्ट तपाईँहरू हुन पाउनुहुन्छ। र त्यसरी यो भन्दा अघिल्लो सालतिरदेखि नै यो नायब सुब्बाको सिलेबस चेन्ज भएको थियो र खरिदारको पनि चेन्ज हुने भन्ने कुरा थियो, तर चेन्ज भएन। अब यो साल पनि चेन्ज होला कि होला कि भनेर अलिकति बाहिर हल्ला छ, तर अब आधिकारिक लोकसेवा आयोगले चेन्ज नगरिकन हामीले बाहिर अब चेन्ज हुन्छ कि हुँदैन कि भनेर हामीले गेस मात्रै गर्ने हो, फिक्स हुँदैन। चेन्ज हुन पनि सक्छ, नहुन पनि सक्छ। चेन्ज भइहाल्यो भने पनि जिके र आइक्यू लगभग उस्तै नै हो, केही नयाँ कुराहरू एउटा दुइटा यो सङ्घीयता पछिको केही नयाँ कुराहरू थपिएला। र त्यसै गरी अर्को लेख्ने पेपर पनि लगभग उस्तै नै हो, केही नयाँ कुराहरू थपघट हुनसक्छ, केही थोरै कुराहरू घटीबढी हुनसक्छ। खासै सिलेबस चेन्ज भयो भने पनि धेरै फेरिँदैन। र त्यसरी अब तपाईँहरू नयाँ भ्याकेन्सी यसको आएपछि कसरी थाहा पाउने त भनेर पनि म जानकारी गराउँछु। र विगत केही समयदेखि मैले विभिन्न यो सरकारी निकायका, त्यसै गरी यो लघुवित्तको, त्यसरी निजी क्षेत्रका, सामुदायिक क्षेत्रका विभिन्न यो नयाँ भ्याकेन्सी सम्बन्धी सम्पूर्ण जानकारी मैले गराउँदै आएको छु। र आगामी दिनमा पनि तपाईँहरूको साथ सहयोग भयो भने, तपाईँहरू धेरैजनाले अझ सब्सक्राइब गरिदिनु भयो भने अथवा अझ भिडियोमा लाइक गरिदिनु भयो भने म आगामी दिनमा पनि यसलाई अझ प्रभावकारी रूपमा निरन्तरता दिएर तपाईँहरूलाई अझ बढी म जानकारी गराउने नै छु। र यो खरिदारको भ्याकेन्सी खुलेपछि पनि म त त्यस सम्बन्धी भ्याकेन्सी र त्यसै गरी त्यसको सिलेबस सम्बन्धी सम्पूर्ण जानकारी म तपाईँहरूलाई गराउने नै छु। र यहाँ मैले अहिले तपाईँहरूलाई देखाइरहेको यो एउटा फेसबुक ग्रुप हो। यो फेसबुक ग्रुपमा तपाईँहरू जोइन भएर यो ग्रुपको मेम्बर बनेर यहाँ विभिन्न तपाईँहरूले प्रश्नहरू, एकअर्काले जानेको कुराहरू, त्यसै गरी एकअर्काको आइडियाहरू सेयर गर्न सक्नुहुन्छ। यो एउटा छलफल गर्ने ग्रुप रहेको छ र यो ग्रुपको नाम चाहिँ केएसएल र बागमती प्रदेश लोकसेवा भनेर लेखे तापनि यो जुनसुकै प्रदेश, त्यसरी सङ्घको लोकसेवा, त्यसरी सार्वजनिक संस्थान, बैंक, सेना, प्रहरी सबै तयारीको लागि भनेर यो एउटा ग्रुप बनाएको छु। त्यो ग्रुपमा तपाईँहरू जोइन गर्नुहोला। त्यो जोइन गर्नको लागि अहिले यो हेरिरहनु भएको भिडियोको तल डिस्क्रिप्सनमा यो ग्रुपको लिङ्क राखिदिएको छु, अथवा तपाईँहरू फेसबुकमा गएर माथि सर्चमा गएर त्यो नामहरू सर्च गर्ने ठाउँमा सर्चमा गएर केएसएल भनेर सर्च गर्नुभयो भने अथवा बागमती प्रदेश भनेर सर्च गर्नुभयो भने यो ग्रुप भेटिन्छ र त्यहाँ जोइन गर्नुहोला। र त्यो जोइन गर्नको लागि तपाईँहरूले एउटा नियम पालना गर्नुपर्ने हुन्छ र यो ग्रुपमा मेम्बर हुनको लागि तपाईँहरूले यो अहिले हेरिरहनु भएको युट्युब च्यानल सब्सक्राइब गर्नुपर्ने हुन्छ। सब्सक्राइब गरेर सँगै रहेको त्यो घन्टी आकारको नोटिफिकेसन बेलमा क्लिक गरेर एएल अलमा क्लिक गरिदिनु होला। तपाईँहरूको त्यो ग्रुपको मेम्बर बन्नको लागि रिक्वेस्ट आएपछि म सब्सक्राइब गर्नुभएको छ कि छैन भनेर हेर्छु, अनि जसले सब्सक्राइब गर्नुभयो उहाँहरूलाई मात्रै म त्यो ग्रुपको मेम्बर बनाउँछु। त्यो ग्रुपको नियमै त्यही छ भन्दै म यो भिडियो यहीँ नै टुङ्ग्याउन चाहन्छु।
र यस्तै यस्तै भिडियो हेर्नको लागि तपाईँहरूले यस युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने सब्सक्राइबमा क्लिक गरेर सब्सक्राइब गरिदिनु होला र यतापट्टि सँगै रहेको यो घन्टी आकारको नोटिफिकेसन बेलमा क्लिक गरेर एएलएल अलमा क्लिक गरिदिनु भयो भने यस युट्युब च्यानलबाट अपलोड भएका नयाँ नयाँ भिडियोहरू तपाईँहरूको मोबाइलमै सजिलोसँग तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यो यतापट्टि भिडियोजपट्टि जानुभयो भने हालसालै अपलोड गरेका नयाँ नयाँ भिडियोहरू यहाँ माथि नै तपाईँहरूले देख्न सक्नुहुन्छ। र यो प्लेलिस्टपट्टि जानुभयो भने फोल्डर फोल्डर अनुसार तपाईँहरूले यहाँ भिडियो भेटाउन सक्नुहुन्छ। र यसभन्दा अगाडि अपलोड भएका निकै नै महत्त्वपूर्ण भिडियोहरू यहाँ रहेका छन्, यहाँबाट तपाईँहरूले ती भिडियोहरू हेर्न सक्नुहुन्छ।